होइन, यहाँ के पो रहेको थियो?
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा।
एउटा मात्रै कुरा अलिक हजुर हजुर।
यो टी सर्ट नलाइकन चाहिँ जोस चल्दैन भन्छ,
ल अहिले चाहिँ हाम्रो सरको
भने अन्त हेर्नु न, बाटोमा हिँड्दा चाहिँ
यो पक्का हो?
जोस जाँगर
घरबाट निस्किँदा चाहिँ यसमा हो आफ्नो पर्सनल कि। अब यो लगाएपछि चाहिँ के बोकिन्छ, भारी हुन्छ कि ढुङ्गा माटो पाइप के हुन्छ, एकदम जोस गर्छ।
ऊर्जा मिल्छ।
त्यो पनि भुपूहरू
यो टी सर्ट लाउँदाखेरि चाहिँ अलिक जोस चल्छ पनि भनेर भन्छन् हो?
हो नि। अनि यसलाई त अब सञ्चार सञ्जालमा चलिरहेको छ, अब चिनिरहेको छ होइन, श्रमदाता भेस्ट भनेर टी सर्ट भनेर होइन।
हजुर हजुर हजुर,
अब यो लगाएपछि चाहिँ हामी जस्तै काम गर्नुको लागि फेरि तयारी नै भूको पार्टी चाहिँ फेरि।
तयारी, त्यो जोस पनि आउँछ।
हजुर हजुर।
ओहो, ल दर्शक महानुभाव, यति बेला यो टी
ल लागौँ। हाम्रो त्यो जो पाइपहरू
ल
सर्टको कुरा हामी गर्दैछौँ।
अस्तिको त्यो अविरल भारी वर्षा 3-4 दिन भएको थियो नि होइन त, यसको उसो चाहिँ लो हेरेर ऊ सिटी बज्नु थाल्यो, हेर्नु ओ सिटी अहिले नपुग्नु त।
ल ल ल ल
थालिसकेको छ।
सिटी बज्न थालिसक्यो, टी सर्ट लगाइसक्नु भएको छ यहाँनिर।
हेर्नु न टाइम 11 बजे दिएको।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले चाहिँ नि भुपू आर्मीहरूको जोस टी सर्ट लगाएपछि चाहिँ ऊर्जा मिल्छ भनेर भनिसक्नु भएको छ भने अहिले चाहिँ हेर्नुहोस् यहाँनिर पाइप चाहिँ माथिसम्म पुर्याउने भनेर डोरी लिएर चाहिँ नि टी सर्ट लगाएर चाहिँ नि उहाँहरू चाहिँ एकदम तयारी अवस्थामा हामी देख्न सक्छौँ। ल एकदमै
जानु पर्ने सर।
अस्तिको अविरल वर्षाको कारण यहाँ पाइप क्षति भएको भएन सर?
यहाँ
पाइपलाई चाहिँ भएन, अलिअलि मुनि उयोहरू चाहिँ जग्गाहरूलाई चाहिँ नोक्सान भयो होइन।
हजुर,
अरू हाम्रो ग्याबिङहरूलाई पनि केही भएन, पाइपलाई पनि नोक्सान केही भएन। अलिकति हल्का पहिरो खसेर हिजो हामीले ग्याबिङ चाहिँ लाउनु पऱ्यो। पाइप चाहिँ एकदम सुरक्षित, एकदम
सुरक्षित छन्। तपाईँहरूको त यसपालि त माथि माथिबाट कुदाउनु भएको छ, सुरक्षित छ है?
एकदम सुरक्षित छ। तलबाट गरेको भए चाहिँ हाम्रो बर्बादै हुने थियो होइन, माथिबाट गऱ्यौँ, त्यसले गर्दा चाहिँ एकदम सेफ्टी छ, हामीलाई कोही टेन्सन छैन।
बर्बादै हुन्थ्यो।
जस अलिकति यहाँ चाहिँ ग्याबिङ चाहिँ लाउनु पर्ने नै भयो, त्यही मात्रै।
हजुर,
र अहिले अलिकति हामीले पाइप तानेर फेरि हामी यता लागिहाल्छौँ यहाँ उसमा गोर्खा टेरिटरीमा। ल गोर्खामा आज हाम्रो श्रमदान, आज हाम्रो भारतको भू प्लस त्यो स्लाइडिङ भएकोलाई चाहिँ आज उयो गर्नुपर्छ, सफा गर्नुपर्छ।
यता गोर्खामा चाहिँ के छ? श्रमदान छ। ल thank you so much, धेरै धेरै धन्यवाद।
ल ल thank you so much. ल अहिले चाहिँ यहाँनिर भारतीय भुपूहरू चाहिँ यसरी पाइप लिएर चाहिँ माथि जाँदै गरेको दृश्य भने यहाँनिर हाम्रो कमान्डर ज्ञानी चामलिङ पनि अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, सिटी बजिसकेको छ, सिटी बजिसकेको छ।
सिटी बजिसकेको छ साथीहरू, सिटी बजिसकेको छ।
ल ओके ओके, ल उठाउ उठाउ।
ल ल ल ल ल तागत ऊर्जा मिल्यो है, ऊर्जा ऊर्जा। ल टी सर्ट लगाएपछि ऊर्जा मिल्छ भन्नुभएको छ। ल यहाँ कुन चाहिँ लाने भन्ने कुरो पनि आइरहेको छ भने सिटी बजिसकेको छ भने यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु।
आधासम्म अनकम्प्लिट थियो नि त। अब यो आएपछि चाहिँ फेरि यो हाम्रो जो हाइड्रो पावरमा यसको शक्ति चाहिँ कति हुन्छ र लाइटको पावर कति हुन्छ भने चाहिँ यो अन्तिम लास्टको जोड्ने हो यो।
यसले पुरा ए
यसले अब आज हामी हेरौँ, हाम्रो यहाँ प्राविधिक सरहरूसँग सबैसँग लागिरहेको छौँ।
हजुर ल ल ल जोस जाँगर ल का साथ पाइप उठाइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
ल ल ल
हेर्नुहोस् है, आमामामा खतरा खतरा उठाइरहेको छ है। ल ल ल ल सम्पूर्ण दर्शक महानुभावहरूलाई म चाहिँ यहाँनिर श्रम संस्कृति पार्क आएर चाहिँ यहाँ खोलामा चाहिँ पाइप चाहिँ
होइन, पाइप चाहिँ हामी भर्सकै प्राविधिकले हामीले गर्छौँ।
उहाँले पाइप दुईवटा पाइप चाहिँ माथि लाने भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ भने अहिले बोकिरहेको अवस्था
यो सकेपछि चाहिँ हाम्रो पानी जो मेन तान्नुपर्ने चाहिँ अन्तिम हाम्रो अस्ति 4-3 को हो नि सर, 6 यो ठुलो 6 mm को दुईवटा छ,
4-3
ल दुईवटा भन्ने कुरा आएको छ, यहाँनिर जानकारी गराउँदै हुनुहुन्छ।
3 mm को तिनवटा हो, 3 2 5 को चाहिँ हो। तर यसमा के हुन्छ भने जस्तो हामीलाई यो संस्कृति पार्कको लागि
ल खतरा छ। ल होइन सर, जाँगर चलेकै हो, खै अहिले चलेकै भन्नुपर्छ होला।
एउटा पाइप त्यो सानो पाइप त्यो हटाउनु सक्छ नभएदेखि
यो टी सर्ट लगाएपछि ऊर्जा मिल्छ भनिरहनु भएको छ त साथीहरूले।
ल सब हामी लागौँ, ल रेडी गरौँ।
ल ल है ल यहाँ खतरा। ल है यसरी डोरीले बाँधेर चाहिँ तान्ने काम
त्यो मुखमा खेल्नु
म ठेलिदिन्छु,
हुन हुन लागेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी जोस जाँगरका साथ युवा साथीहरू पनि यसरी लागि पर्नु भएको छ भने पाहुनाहरू पनि यसरी घुमेर फर्किरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
हुन्छ म ठेलिदिन्छु।
ल हेर्नुहोस् है, आमामामामामा यो हो नि त। ल ल पाइप यसरी तानिरहेको, सिटी खै सिटी खै बजेको भन्ने खालको क्वेसनहरू पनि आइरहेको छ। ल खोला यस्तो दामी पानी पनि, ओहो ओहो आस्ते आस्ते आस्ते। ल यसरी तानिरहेका छन्। ल होस्तेमा ऐसै भन्दै ल खोला पनि पानी एकदम सङ्लो बगिरहेको छ। आमामामा यति मजाले पानी बगिरहेको रहेछ। ल जोसका साथ तानिरहेका छन्।
ल हेर्नुहोस् है, ओहो तान्यो के तान्यो भन्दै लिएर जाँदैछ साथीहरूले। ल
यता
हेर्नुहोस्,
खोलामा पानीको पाइपको श्रमदान।
यसरी काम गरिरहेका छन्। ल हेर्नुहोस् है, माथि माथिसम्म पुर्याइसकेको अवस्था। हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ म ज्येष्ठ नागरिक पार्कदेखि तल 100 मिटर जति खोलामा गइरहेको छु र खोलामा चाहिँ आज भव्य श्रमदान हुँदैछ र श्रमदान स्थलमा म आइसकेको छु भने यहाँ ठुलो पानी बगिरहेको छ भने यहाँ तल श्रमदान भइरहेको छ। धमाधम धमाधम चाहिँ ढुङ्गा पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल अहिले चाहिँ यहाँ अत्यन्तै राम्रो तरिकाले ग्याबियन लाउनु भएको छ। यो ज्येष्ठ नागरिकको तल्लोपट्टि जुन खोला छ, खोलाको छेउमा चाहिँ ग्याबियन लगाइसक्नु भएको छ भने यहाँ ढुङ्गा पास गरिरहेका छन् खोलामा। निकै सङ्ख्यामा श्रमदाताहरू मैले देखिरहेको छु भने यहाँनिर युद्ध स्तरमा काम गरिरहनु भएको छ भने यहाँ खतरासँगले यहाँनिर ग्याबियन लाउने कामहरू भइरहेको छ। ल हेर्नुहोस् है, एकदमै व्यवस्थित तरिकाले मजबुत तरिकाले यहाँ चाहिँ नि ग्याबियन लाउनु भएको छ। ल हेर्नुहोस् है, यसरी जहाँ जहाँ समस्या त्यहाँ समाधान गर्दै अप्ठ्यारो जहाँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ यसरी ग्याबियन लाउने कामहरू हुँदैछ यहाँनिर। ल हेर्नुहोस्, आजको यो ऐतिहासिक श्रमदान चाहिँ यहाँ भइरहेको छ। ल तल हेर्नुहोस्, लाइन लागेर चाहिँ ढुङ्गा पास गरिरहेका छन् श्रमदाताहरू। हेर्नुहोस्, धरानको विकासको लागि उहाँहरू एकदमै समर्पित भएर लागि पर्नु भएको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर श्रमदानबाट नै हाम्रो सरहरूले यहाँनिर यति मजाले मजबुत तरिकाले ग्याबियन लाउनु भएको छ। ल हेर्नुहोस्, यहाँनिर यो भत्किन सक्छ भन्ने हिसाबले पानीले चाहिँ यो पानी एकदमै ठुलो वर्षायाममा चाहिँ यहाँनिर पानी बाढी आउने भएकोले गर्दा यहाँनिर यो भत्किन सक्छ भन्ने हिसाबले चाहिँ यहाँ ग्याबियन लाउनु भएको छ। ल हेर्नुहोस्, अत्यन्तै मजबुत तरिकाले चाहिँ लाउनु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ भने यहाँ हाम्रो सरहरू निरन्तर निरन्तर लागिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर भव्य तरिकाले चाहिँ यहाँनिर श्रमदान मार्फत चाहिँ ग्याबियन लाउने कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर खोलाको आवाज आइरहेको छ भने यहाँनिर यसरी चाहिँ लाइन लागेर चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, अहिले यो खोलाइभरि चाहिँ श्रमदाताहरू हामी देख्न सक्छौँ। हेरौँ हो त। ल हेर्नुहोस्, यसरी यस्तो घाममा पनि काम गरिरहनु भएको छ यहाँनिर बकाइदासँगले। होइन सर नमस्कार है।
नमस्कार हजुर।
खोलामा तपाईँहरूले चाहिँ यहाँ ग्याबियन लाउँदै हुनुहुँदो रहेछ।
हजुर।
अनि यो करिब करिब सकिन लाग्यो हजुर?
अब सकिन लाग्यो, अब एउटा छ बाँकी।
अब एउटा मात्रै बाँकी छ।
एउटा मात्रै छ, अब सकिन लाग्यो।
हजुर। ए ल, यहाँनिर यसरी चाहिँ उहाँले चाहिँ यहाँनिर ग्याबिन लाउने काम भइरहेको छ। यहाँनिर हाम्रो सर पनि आउनु भएको छ मङ्गलबारेबाट होइन, बकाइदासँगले। यहाँ हाम्रो नियमित श्रमदाताहरू हुनुहुन्छ, उता हाम्रो सर हुनुहुन्छ, खतरा खतरा हुनुहुन्छ उता सरहरू फेरि खतरासँगले चाहिँ काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर एकदमै धरानका खम्बाका रूपमा, अग्रपङ्क्तिको रूपमा उहाँहरू काम गर्नुहुने हाम्रो यहाँ सरहरूलाई सर्लक्कै सल्युट गर्नुपर्छ। उहाँहरूले गर्दाखेरि यहाँनिर धरानको हरेक विकासहरू भइरहेको छ। मेरुदण्डको रूपमा काम गर्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरूलाई चाहिँ नि नेपाल तथा विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइहरूले पक्कै पनि निहालिरहनु भएको छ। धरानको विकासको लागि यसरी हेर्नुहोस्, खोलामा चाहिँ नि आफ्नो ज्यानको प्रवाह नगरी घाम पानी नभनिकन चाहिँ उहाँहरूले काम गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, देश बन्छ, अब धरान त बनि नै सक्यो होइन, अब देश पनि बनाउन लाग्दै हुनुहुन्छ नि तपाईँहरू होइन? खतरासँगले धरानबाट सुरुवात हुँदैछ होइन?
हुन सक्यो, हुन सक्यो। व्यापी भइरहेछ अहिले हाम्रो यस्तो किसिमको श्रमदान हाम्रो अहिले नेपाल अधिराज्यभरि भइरहेछ।
हो,
गर्दा धरान त हामीले आदिवासी बनाइसक्यौँ
धरानका तपाईँहरू जस्तो योद्धाले गर्दा होइन देशैभरि चाहिँ नि तपाईँको सन्देश गइरहेको छ,
एकदम। सन्देश गएर बनाउँदैछ पनि उहाँले पनि त्यस्तो श्रमदान गरिदिनु लागिरहेको छ। सबै जिल्लातिर अहिले जिल्लावासीहरू तपाईँको भोजपुर, ताप्लेजुङ, खोटाङ, धनकुटा यी सबैतिर चाहिँ हाम्रो अहिले श्रमदानको अभियान चलिरहेछ।
उत्साहित छ होइन?
हजुर, चलिरहेछ।
श्रमदान अभियान चलाउँदैछन्, धेरै उत्साहित पनि छन्।
काठमाडौँ, अब काठमाडौँमा त झन् साह्रो अहिले श्रमदान टिम हेर्नुहोस् न, हाम्रो धरानमा भन्दा धेरै उहाँ जन्मिसक्नु भएको छ।
हो
त्यसले गर्दाखेरि हाम्रो अहिले विश्वव्यापी अहिले हाम्रो नेपालमा चाहिँ अधिराज्यभरि नै श्रमदान सुरुवात भइसकेको छ भनौँ न।
हो हो
अब यहाँ हेर्नुहोस् कि हाम्रो छोरी चेलीहरू गलेर भोजपुरको यहाँ ढुङ्गा बोक्दा बोक्दा गरेर गलेर अहिले
हो, यति कठिन काम पनि उहाँहरूले होइन ज्यानको प्रवाह नगरी धरानको विकासको लागि खटिरहनु भएको छ होइन?
हजुर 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 धरानको विकासको लागि हो, धरानको विकासको लागि उहाँहरूको ज्यान फालेर यहाँ काम गरिराख्नु
धरानका जनताहरू यति सचेत छन् होइन, यति देशभक्त छन् भन्ने खालको त प्रमाणित गरिसक्नुभयो नि होइन?
प्रमाणित गरिसक्यो अहिले त। यति देशभक्ताको देशको लागि भन्ने के गर्दो रहेछ भन्ने कुरा यहाँ प्रमाणित गरिसक्यो धरानले।
विभिन्न जिल्लाले सिकिरहेका छन् तपाईँहरूको काम हेरेर होइन त?
एकदम एकदम एकदम।
हजुर,
अब यहाँ चाहिँ यसरी चाहिँ अब हामीलाई हेरेर त अब विभिन्न जिल्लामा चाहिँ अहिले चाहिँ उहाँहरूले पनि अभियान चलाइरहेको छ।
श्रमदानको लहर चलिरहेको छ होइन?
अब हामीले समथिङ करिबन 3.5 वर्ष भयो यहाँ त हामी खटेको। त्यसले गर्दा हामीलाई हेरेर उहाँहरूले सबै अहिले जिल्लावासीहरूले उहाँ हामीलाई हेरेर पनि उहाँहरूले चाहिँ ए यो गर्नुपर्ने रहेछ भन्ने उहाँहरूले चाहिँ अहिले त मन्त्रीमण्डलहरू पनि लागिरहेछ त।
हजुर, हो
पुरा अभियानमा चाहिँ मन्त्रीहरू पनि लागेको छ।
हो
त्यसले गर्दाखेरि हाम्रो धरानीबाट चाहिँ पहिला सिकेर उहाँ मन्त्रीमण्डलै पनि त्यो पनि मण्डल लागिरहेछ अहिले।
हो, खुसीको कुरा होइन?
हजुर, एकदम खुसीको कुरा, यस्तै हुनुपर्छ अब।
हजुर, हस्, धन्यवाद। हजुर, त्यस्तै हुनुपर्छ देशैभरि।
हजुर, सबै मन्त्रीहरूले अब यसरी काम गर्नुपर्छ, आउँदै गरेको मन्त्रीहरूले यस्तै काम गर्नुपर्छ।
हस्, काम गर्नु पर्यो होइन? ल हस्, ल धन्यवाद। ल हेलो सर, हो तपाईँको त नसा नसा जोडिएको छ नि यो ठाउँमा होइन सर? तपाईँले त अनि थुप्रै तपाईँको नेतृत्वमा पनि ग्याबियन लाउनु भएको छ माथि पाइपहरू। ल आज त झन् तपाईँ त नाङ्गै पो हुनुहुन्छ त,
बोलेको छु।
बेस खोल्नु भएको छ। ल यसरी चाहिँ धरानको विकासको लागि हेर्नुहोस् त हाम्रो सरहरू यहाँ हेर्नुहोस्, आम्मामा खोलाभित्र पानीभित्र। ल हेर्नुहोस् है, धरानबाट सिक्नुपर्छ सबैले। ल धरानका जनताहरू यसरी चाहिँ काम गरिरहेका छन्। ल गजब छ, रमाइलो छ। ल